ल, ट्रेन्ड लाइनको इक्वेसन पत्ता लगाउने मेथडहरू दुई तिनवटा मेथडहरू छन्। त्यो मध्येको एउटा मेथड छ least square method. Least square मेथडबाट trend line पत्ता लगाउनुको लागि सबैभन्दा पहिला हामी ट्रेन्ड लाइनको एउटा इक्वेसन सपोज गर्छौँ, जसलाई हामी YC is equal to A plus BX भनेर ट्रेन्ड लाइनको इक्वेसन सपोज गर्छौँ, जसमा ए र बी भनेका कन्सटेन्ट नम्बरहरू हुन्, त्यसको केही भेल्यु आउनेछ र एक्स र वाइ भनेका भेरिएबल हुन् है। YC is equal to A plus BX भनेर ट्रेन्ड लाइनको इक्वेसन सपोज गर्नेछौँ। त्यसपछि दोस्रो स्टेपमा हामी n is equal to count गर्नेछौँ। एन भनेको नम्बर अफ इयर्स है, number of years Enco value count गर्नेछौँ र एनको भेल्यु हेरेर एनको भेल्युको आधारमा हामी स्मल एक्सको भेल्यु पत्ता लगाउनेछौँ। Number first, if n is equal to odd, यदि एन भनेको अड छ, बिजोडा सङ्ख्यामा वर्षहरू दिएका छन्, वर्षहरूको सङ्ख्या यदि बिजोडा छ भने then त्यसपछि हामीले के पत्ता लगाउनुपर्छ कि small x is equal to capital X minus mid year गरेर स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ। Small x is equal to capital X minus mid year भनेर स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ। यदि वर्षहरू अडमा छन् भने, if n is equal to odd है, वर्षहरू बिजोडामा छन् भने small x is equal to capital X minus mid इयरको formula apply गर्छौँ। र यदि नम्बर सेकेन्ड, यदि स्मल एक्स के अरे यदि वर्षहरूको सङ्ख्या जोडामा छ, if n is equal to even, यदि वर्षहरू जोडामा छन् भने then वर्षहरू जोडामा छन् भने तब हामीले स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ 2 into capital X minus arithmetic mean of middle years, arithmetic mean of mid year, arithmetic mean of mid year भन्ने फर्मुलाबाट स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ। सबैभन्दा पहिला हामी ट्रेन्ड लाइनको equation YC is equal to A plus BX हो भनेर सपोज गर्नेछौँ। अनि त्यसपछि हामी वर्षहरूलाई काउन्ट गर्नेछौँ, इयर्सहरू कति दिएका छन्, जोडामा दिएका छन् कि अथवा बिजोडामा दिएका छन् भनेर हेरौँला। यदि बिजोडामा दिएका छन्, वर्षहरूको सङ्ख्या बिजोडामा दिएको छ भने अनि स्मल एक्सको भेल्यु यो फर्मुलाबाट सोल्भ गर्नेछौँ, जहाँ कि small x is equal to capital X भनेका वर्षहरू माइनस मिडिल इयर, तिनीहरूको मध्य वर्ष जो छ त्यसलाई माइनस गरेर स्मल एक्सको भेल्यु पत्ता लगाउनेछौँ। तर यदि वर्षहरूको सङ्ख्या एनको भेल्यु यदि जोडा सङ्ख्या छ, जोडा सङ्ख्यामा वर्षहरू दिएका छन् भने त्यति बेला स्मल एक्सको भेल्यु पत्ता लगाउनुको लागि दोस्रो फर्मुला युज गर्नेछौँ, जहाँ कि एक्स is equal to हुनेछ टु ब्रेकेट स्टार अर्थात् 2 into capital X minus arithmetic mean of mid year. Capital X भनेका दिएका वर्षहरूलाई क्यापिटल एक्स भन्छौँ हामी त्यहाँ। अनि त्यसपछि यसरी एक्सहरूका भेल्यु आइसकेपछि अनि या त एक्सको भेल्यु पहिलो तरिकाबाट आउला या त एक्सको भेल्यु दोस्रो तरिकाबाट आउला। त्यसपछि अब हामी थर्ड स्टेपमा पुग्यौँ। पहिलो स्टेपमा YC equal A plus BX equation मान्ने, दोस्रो स्टेपमा वर्षहरू हेरेर स्मल एक्स पत्ता लगाउने र तेस्रो स्टेपमा गएर हामी ए र बीका भेल्यु पत्ता लगाउँछौँ। ए र बीको भेल्यु पत्ता लगाउने, जो यहाँ कन्सटेन्ट नम्बर ए र बी छन् त्यो ए र बीको भेल्यु पत्ता लगाउने। फाइन्ड ए एन्ड बी भनौँ मैले, find A and B, A and B, A र बीको भेल्यु पत्ता लगाउने। त्यो ए र बीको भेल्यु पत्ता लगाउने पनि फेरि दुईवटा विकल्प हुन सक्छन्, दुईवटा तरिका हुन सक्छन्। एउटा तरिका के हुन सक्छ कि नम्बर फर्स्टमा जसरी एनको भेल्यु पत्ता लगाउने भने जस्तो नम्बर सेकेन्डमा नम्बर अफ इयर्स एनको भेल्यु पत्ता लगाउने। त्यो एनको भेल्यु पत्ता लगाउने दुईवटा तरिका हुन सक्छन्। वर्ष जोडा भयो भने यस्तो, वर्ष बिजोडा भयो भने त्यस्तो भने जस्तै यहाँ पनि ए र बीको भेल्यु पत्ता लगाउने दुईवटा तरिका हुन सक्छन्। पहिलो तरिका के हुन्छ कि यदि if summation small x बराबर जिरो, यदि समेसन एक्स इक्वल जिरो आएको छ भने then A is equal to formula हुनेछ A is equal to summation small y upon n भन्ने formula and B is equal to summation x into y upon summation x square. यो फर्मुलाहरूबाट ए र बीका भेल्यु पत्ता लगाउनेछौँ। हामीलाई find the equation of trend line भनेर क्वेसन सोधेको हुने हो, अथवा find the line of best fit भनेको होला, अथवा find the trend line by the method of least square भनेको हुन्छ। एउटा लाइनको इक्वेसन पत्ता लगाऊ भने हुन्छ। लाइनको इक्वेसन पत्ता लगाउनुको लागि सबैभन्दा पहिला हामी मानौँ लाइनको equation, let the equation of trend line be YC is equal x भनेर भन्नेछौँ, जहाँ कि यो YC is equal A plus BX हाम्रो आन्सर हो। त्यो YC is equal A plus BX, यो कसैले यो वाइ मात्रै पनि लेख्छन्, वाइसी नलेखेर वाइ मात्रै पनि लेख्छन्। वाइ मात्र लेखे पनि ठिक छ, नभए वाइसी लेखिरहेको होला, किनकि यो ट्रेन्ड भेल्यु रिप्रेजेन्ट गर्छ यसले। तब त्यहाँ सफिक्समा सी लेखिया हो। YC is equal to A plus BX यो ट्रेन्ड लाइनको इक्वेसन हो भनेर मान्छौँ। र त्यसपछि हाम्रो काम त्यो दिएको डाटाबाट ए र बीको भेल्यु पत्ता लगाउनु हो। ए र बीको भेल्यु आइसक्यो भने लास्टमा ए र बीको भेल्यु आइसकेपछि यो भेल्यु यसैमा राखिदिनु पर्छ। वाइसी इक्वल टु मानौँ कि ए को भेल्यु 2 आयो प्लस बीको भेल्यु 3 आयो भने YC equal to 2 plus 3x भन्ने इक्वेसन आउँछ र यो हाम्रो आन्सर भइहाल्छ है। अब यो ट्रेन्ड लाइनको इक्वेसन भन्दा पहिला हामीले let the equation of trend line be YC is equal to A plus BX भनेर सपोज गर्ने फर्स्ट स्टेपमा। अनि ट्रेन्ड लाइनको इक्वेसन सपोज गरिसकेपछि, ट्रेन्ड लाइनको इक्वेसन सपोज गरिसकेपछि अब त्यहाँ दिएको डाटामा एनको भेल्यु कति छ, त्यो एनको भेल्यु काउन्ट गर्ने। एन भनेको वर्षहरूको सङ्ख्या भने हो, नम्बर अफ इयर्स एन कति छन् त्यो काउन्ट गर्ने र त्यो एनको भेल्यु काउन्ट गरेर हामीले स्मल एक्सको भेल्यु पत्ता लगाउनु पर्ने हुन्छ। र यदि वर्षहरूको सङ्ख्या जोडा सङ्ख्यामा वर्ष दिएका छन् भने, के अरे बिजोडा, अड भनेको बिजोडा सङ्ख्यामा दिएको छ भने एक्स is equal to हुनेछ capital X minus middle year भन्ने फर्मुलाबाट स्मल एक्सको भेल्यु आउनेछ। यदि त्यो क्वेसनमा दिएका जम्मा वर्षहरू इभन छन् अथवा जोडा छन्, जोडामा वर्ष दिएको छ, इभन दिएको छ भने त्यसपछि स्मल एक्सको भेल्यु पत्ता लगाउनुको लागि यो फर्मुला हुँदैन कि अर्को formula 2 into capital X minus arithmetic mean of middle year भन्ने फर्मुलाबाट स्मल एक्स पत्ता लगाउनुपर्छ। दोस्रो स्टेपमा स्मल एक्स पत्ता लगाउने। अनि त्यसपछि हामी अब ए र बीका भेल्युहरू पत्ता लगाउला, किनकि हामीलाई यो इक्वेसनमा ए र बीको भेल्यु राख्यो भने आन्सर भइहाल्ने हो। तब ए र बीको भेल्यु पत्ता लगाउनलाई पनि दुईवटा त्यहाँ विकल्प हुन सक्छन्। एउटा यसो हुनसक्छ कि या त समेसन एक्सको भेल्यु 0 आउला, समेसन स्मल एक्स, जो यहाँ स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ ती स्मल एक्सका भेल्युहरूलाई जोड्दाखेरि 0 आउन सक्छ। 0 आयो भने त्यसपछि ए को भेल्यु पत्ता लगाउनलाई यो फर्मुला र बीको भेल्यु पत्ता लगाउनलाई त्यो फर्मुला युज गरौँला र त्यसपछि यहाँबाट आएको ए को मान, यहाँबाट आएको बीको भेल्यु, ती दुइटै भेल्युहरूलाई यो इक्वेसनमा राखिदियो भने ट्रेन्ड लाइनको इक्वेसन तयार हुनेछ है। तर यदि समेसन एक्स 0 आएन भने है, if number सेकेन्डमा आइआईमा, अब यहाँ ठाउँ छैन मैले यता लेखेँ, नम्बर आइआईमा समेसन एक्सको भेल्यु कुनै बेला 0 नआउनु पनि सक्छ। If summation x is not equal to 0, if summation small x is not equal to 0, यदि समेसन एक्सको भेल्यु 0 आएन भने then to find A and B, A र बीको भेल्यु पत्ता लगाउनुको लागि to find the value of A and B, to find the value of A and B, A र बी को भेल्यु पत्ता लगाउनुको लागि we solve the two equations, we solve the two normal equations, यसलाई नर्मल इक्वेसन भन्छन्। We solve the two normal equations. यदि समेसन एक्स 0 आइहाल्यो भने त यस्तै गरौँला र हाम्रो इक्जाममा आएका पनि म्याक्सिमम् सबै धेरैभन्दा धेरै क्वेसनहरूमा समेसन एक्स 0 नै आएका वाला छन् है। यदि समेसन एक्स 0 नआउनेवाला पनि कोही हुन सक्छन्, किताबमा छ एक दुई क्वेसन छन्। त यदि समेसन एक्सको भेल्यु 0 आएन क्वेसनमा भने त्यसपछि हामी दुईवटा इक्वेसनलाई सोल्भ गरेर ए र बीका भेल्यु सोल्भ गर्नेछौँ। त्यो दुईवटा नर्मल इक्वेसन याद गर्नुपर्छ। एउटा छ समेसन why, म त यहीँबाट याद गरेको छु मैले, यो YC is equal to A plus BX छ, यसैमा दुवैतिर समेसन लगाएको हो भनेर बुझ्दा हुन्छ। यहाँ समेसन लगायो समेसन why भयो, तर स्मल why नै कि क्यापिटल why लेख्नुपर्छ है। त्यो summation y is equal to A summation x, उसरी यहाँ समेसन लगाएर यो आएको चाहिँ होइन, यो त इक्वेसन हो नि, त्यो याद गर्नुपर्ने हो। तर छोटकरीमा बुझ्नुको लागि मात्र यसको जस्तै भनेको हो। Summation y is equal to NA plus B summation x, एउटा नर्मल इक्वेसन। र अर्को नर्मल इक्वेसन दुवैतिर एक्सले मल्टिप्लाई गर्ने, यसको दुवैतिर म एक्सले मल्टिप्लाई गरेको जस्तो summation x y, capital X capital Y हो, के अरे स्मल एक्स है, small x into capital Y, Y पनि स्मल हो, क्यापिटल होइन, क्यापिटल त वाइ नै हुँदैन। Small summation y is equal to NA plus B summation x र summation x y is equal to A summation x, A summation x plus B summation X square भन्ने यी दुईवटा नर्मल इक्वेसन्सलाई सोल्भ गर्नुपर्छ। यिन दुईवटा इक्वेसनलाई सोल्भ गरेर अनि ए र बीका भेल्यु आउँछन्। तर यो हामी पछि कुनै बेला बनाउला, क्वेसन जति बेला आउला उतिखेर यसलाई बुझाउनेछौँ। अहिले यति बुझिराखौँ कि ट्रेन्ड लाइनको इक्वेसन पत्ता लगाऊ भनेपछि सबभन्दा पहिला ट्रेन्ड लाइनको equation YC equal to A plus BX हो भनेर सपोज गर्नेछौँ। त्यसपछि दिएको डाटाबाट वर्षहरू कति दिएका छन् त्यो काउन्ट गर्नेछौँ र हामी पत्ता लगाउनेछौँ यक्सको भेल्यु। यदि वर्षहरू बिजोडामा दिएका छ भने small x is equal to capital X minus mid इयरबाट solve गर्नेछौँ। तर यदि वर्षहरू बिजोडामा छैनन् कि वर्षहरूको सङ्ख्या इभन नम्बरमा छ, जोडा सङ्ख्यामा छ भने अनि स्मल एक्सको भेल्यु यो फर्मुलाबाट सोल्भ गर्नेछौँ। यसरी स्मल एक्सको भेल्यु दोस्रो स्टेपमा सोल्भ गरिसकेपछि थर्ड स्टेपमा हामी ए र बीको भेल्यु सोल्भ गर्न जानेछौँ। ए र बीको भेल्यु सोल्भ गर्नको लागि कसलाई हेर्नुपर्ने रहेछ भने समेसन एक्सको भेल्यु कति आएको छ भनेर पहिला विचार गर्नु रहेछ। यदि if summation x is equal to 0, यदि समेसन एक्स बराबर 0 आएको छ भने तब हामी के गर्नेछौँ कि then ए को भेल्यु यो फर्मुलाबाट सोल्भ गर्नेछौँ र बीको भेल्यु यो फर्मुलाबाट सोल्भ गर्नेछौँ। यसरी आएका ए र बीका भेल्युहरूलाई इक्वेसन नम्बर फर्स्टमा राखिदियो भने आन्सर हुनेछ अथवा ट्रेन्ड लाइनको इक्वेसन तयार हुनेछ। तर यदि समेसन एक्स बराबर 0 आएन, if summation x is not equal to 0, दोस्रो विकल्प हुनसक्छ। यदि समेसन एक्स 0 आएन भने तब then to find the value of A and B, A र बीको भेल्यु पत्ता लगाउनुको लागि we solve the two normal equations. हामी दुईवटा नर्मल इक्वेसनलाई सोल्भ गर्नेछौँ। कुन कुन इक्वेसन कि summation y is equal to NA plus B summation x र summation x y is equal to A summation x plus B summation x square. यहाँ भएका ए बी एन जति पनि लेटरहरू छन् सबै स्मल मात्रै हुन् है, यी सबै स्मल वाला हुन्, स्मल why सब स्मल एक्स, ए बी सब स्मलै हुन्। त यी दुईवटा इक्वेसनलाई सोल्भ गर्नेछौँ। यिन दुईवटा इक्वेसन भेल्यु राखौँला, पहिला भेल्यु राखेर इक्वेसन हल गर्यो। ती दुईवटा समीकरणलाई हल गर्दाखेरि ए र बीका भेल्यु आउनेछन् र ती आएका ए र बीका भेल्युलाई यसै इक्वेसनमा राखिदियो भने ट्रेन्ड लाइन तयार हुनेछ। यो सर्टकटमा प्रोसेस भने मैले यति भन्दैमा त्यो प्रोसेस बुझिने साह्रै सक्यो होला, मैले मेटाइदिएँ, साह्रै थियो।
लेख्दै मेटाउँदै गर्नुहुन्छ र कसरी सार्न सकिन्छ? सुन्नु परेन बोल्ने बेला।
ए ल ठिक छ, यो मेटाएँ, उतापट्टि त्यो साह्रो यो अहिले काम पनि लाग्ने होइन हाम्रो, त्यो साथ राखौँ।
यतापट्टि
अनि त्यसपछि म एउटा क्वेसन बनाउँछु। क्वेसन बनाउँदै यता यता हेर्दै क्वेसन बनाउँदै गर्छौँ अनि स्टेपहरू कसरी लेखिने रहेछन् भन्ने कुरा थाहा हुनेछ। यो सजिलो, गाह्रो केही पनि होइन। यो सुरुमा भन्दाखेरि के के पो भने जस्तो लाग्यो होला, तर यो अहिले क्वेसन बनाउँदै गयो भने
मैले केही बुझेन, मलाई तस्तै लाग्यो।
क्वेसन बनाउँदै यता हेर्दै गयो भने अहिले बुझिन्छ। एउटा उतिखेर म क्वेसन खोजिरहेको छु। 2076मा छ, फर्स्ट टाइममा छ, लङ क्वेसन, क्वेसन नम्बर 8। 76को नहेरौँ, 76 किन नहेरौँ भने एक उनीसँग ओल्ड is गोल्डमा त्यो क्वेसन नहुन सक्छ। उनको ओल्ड is gold पुरानो पनि हुनसक्छ, पुरानो ओल्ड is गोल्डमा नहुन सक्छ। तपाईँको ओल्ड is gold कति सालको छ कुसुमजी?
74 सालको छ सर।
ए 74को छ, ल ठिक, 74सम्म भित्रको कोही क्वेसन बनाउँछ।
मेरो
त्यसो भए मैले 71 सालको बनाएँ, त्यो सबैको ओल्ड is गोल्डमा हुन्छ, क्वेसन हेर्नलाई पनि सजिलो। 2071 सालको क्वेसन बनाउँदैछु, क्वेसन नम्बर 15मा छ, यो नयाँ ओल्ड is गोल्डमा है, 2071, यो क्वेसन नम्बर 15मा छ। 76 सालको ओल्ड is गोल्डमा क्वेसन नम्बर 15 हो, 2071मा। From the data given below, दिएको डाटाबाट fit a straight line trend by the method of least square भनेको छ। लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइनको इक्वेसन पत्ता लगाऊ अनि also calculate the trend values र त्यसपछि ट्रेन्ड भ्याल्युहरू पनि पत्ता लगाऊ भनेको छ। अनि त्यो टेबलको तल फेरि अझ के भनेको छ कि also estimate the profit for the year 2012 र 2012को लागि पनि भ्याल्यु इस्टिमेट गर्ने कति होला भनेर पत्ता लगाऊ भनेको छ। र दिएको छ इयर र प्रोफिट। अब सबैभन्दा पहिला के गर्ने भनेको छौँ कि उतातिर स्टेपमा त्यो YC equal to A plus BX भनेको ट्रेन्ड लाइनको इक्वेसन हो भनेर सपोज गर्नुपर्छ भनेको छ। तब मैले के गर्ने भयो कि यहाँ सुरुमा Let the equation of trend line, सबै क्वेसनहरूको लागि यही भाषा लेख्नेछौँ हामी। एउटा क्वेसनलाई राम्रोसँग त्यो भाषा पनि याद गऱ्यौँ भने बाँकी सब सजिलो लाग्नेछ। Let the equation of trend line, let the equation of trend line, let the equation of trend line be भनेर मानौँ है। ट्रेन्ड लाइनको इक्वेसन जो हामीले पत्ता लगाउनु पर्ने छ, त्यो ट्रेन्ड लाइनको इक्वेसन के हो भनेपछि YC is equal to Y सफिक्समा C is equal to, नभए वाइ मात्र लेख्दा केही फरक पर्दैन, वाइ मात्र लेख्दै पनि हुन्छ। YC is equal to A plus BX भनेर यसलाई इक्वेसन नम्बर फर्स्ट भनिराख्ने। Let the equation of trend line be YC is equal to A plus BX। सुरुमा यस्तो मान्ने भनेको थियो। अब सेकेन्ड स्टेपमा के गर भनेको छ कि अब नम्बर अफ इयर्स कति छन् काउन्ट गर भनेको छ। अब त्यसको लागि पहिला टेबल बनाइहालौँ, डाटा सारिहालौँ, के के दिएको छ त्यो टेबल सारौँ। इयर दिएको छ, इयरलाई हामी रिप्रेजेन्ट गर्छौँ क्यापिटल एक्सले। हिजो पनि लेखेका थियौँ, इयर्सलाई क्यापिटल एक्स, इयर्सलाई क्यापिटल एक्सले रिप्रेजेन्ट गर्ने, इयर्स क्यापिटल एक्स। अनि त्यसपछि जो प्रोफिट दिएको छ त्यो प्रोफिटलाई रिप्रेजेन्ट गर्नुपर्छ भेरिएबललाई स्मल लेटरले, प्रोफिटलाई स्मल वाइले रिप्रेजेन्ट गर्ने, इयर्सलाई क्यापिटल एक्स, टाइमलाई क्यापिटलले र प्रोफिट जो भेरिएबल जे पनि छ त्यसलाई स्मल वाइले। अनि त्यसमा भएका वर्ष सारौँ, 2001देखि 1 2 3 4 5 6 7 8 लगातार छ, 2001देखि 8सम्म, 2001 2002, ए होइन त्यो त म 14 हेरेको छु, 15 नम्बर भयो, 2006देखि सुरु छ, 2006देखि सुरु छ, 2006 हेर्नुहोस् के गर्छ यो,
ग्रेडिङ त टाइम भयो।
2006देखि 6 7 8 9 10सम्म छ, 2006 2007
के पुस्तियो
के गर्यो के गर्छ यो
सिद्धियो कुरा टाइम हेरे हो।
हुन्छ 2006 2007, त्यस्तै 2008 2009 र 2010सम्म छ, 2010सम्म इयर्सलाई सार्यो, जसलाई भन्यो क्यापिटल एक्स। अनि त्यसपछि प्रोफिटलाई सार्ने 12 18 20, 12 18 20, 12 18 20, 12 18 20, अनि 23 र 27, 23 27, यति यो टेबल भयो। यहाँ टेबलमा जोडेर आउने भेल्यु यहाँसम्म लेखौँला, यतिसम्म टेबल चाहिने हो। टेबलको दायाँतिर हामी लेख्दैनौँ, तर टेबलको तल लेख्नेछौँ। अनि टेबल जोडेर आएका भेल्यु तल लेखौँला, को को जोड्नु हो पछि क्वेसनलाई हेरेर अथवा फर्मुलाहरूलाई हेरेर थाहा हुनेछ कस कसलाई जोड्ने भनेर। ल, यसरी सुरुमा हामीले ट्रेन्ड लाइनको इक्वेसन लेख्नुपर्छ भनेका थियौँ, त्यो कुरा मान्यौँ कि let the equation of trend line be YC equal to A plus BX भनेर सपोज गऱ्यौँ। त्यसपछि अब इयर्सहरू काउन्ट गर्नुपर्छ भनेका थियौँ। इयर्स काउन्ट गर्नुको लागि पहिला टेबल सार्यौँ, दिएको क्वेसन सार्यौँ, अगाडिपट्टि अब टेबल कोठाहरू थप्दै जाउँला, के के बनाउने त्यो त फर्मुला हेरेर थाहा हुनेछ। अनि अब काउन्ट गरौँ इयर्सहरू, नम्बर अफ इयर्स काउन्ट गर्ने भनेको छ, त्यो काउन्ट गरौँ। Here number of years N is equal to कति छ, here number of years, number of years small n is equal to, अब काउन्ट गरे त 1 2 3 4 5, पाँचवटा वर्ष दिएको छ, 5, नम्बर अफ इयर्स 5 रहेछ। अब त्यो जोडा भएपछि एउटा किसिमको फर्मुला हुन्छ एक्स पत्ता लगाउने, बिजोडा भयो भने एक्स पत्ता लगाउने अर्को किसिमको फर्मुला हुन्छ भनेका थियौँ त। अहिले नम्बर अफ इयर्स त 5 छ, अर्थात् बिजोडा छ, which is odd, जुन बिजोडा हो भन्यो है, which is odd, which is odd, बिजोडा छ। अब यो नम्बर अफ इयर्स बिजोडा भएको हुनाले एक्स पत्ता लगाउने फर्मुला को होला त? अब यो नम्बर सेकेन्ड स्टेपमा छन् दुईवटा फर्मुला, I र आइआई लेखेका छौँ। त पहिलो मेथडबाट एक्सको भेल्यु पत्ता लगाउने कि सेकेन्ड मेथडबाट पत्ता लगाउने भनेर थाहा पाउनलाई यहाँ लेखेकै छौँ। यदि एन बराबर अड भन्नाले वर्षहरूको सङ्ख्या बिजोडा छ भने यसबाट स्मल एक्स पत्ता लगाउनुपर्छ। तब दियर फोर भनौँ अब यहाँ के लेख्यौँ कि here number of years n is equal to 5, वर्षहरूको सङ्ख्या 5 छ जुन बिजोडा हो भन्यो, which is odd. Therefore अथवा सो लेखे पनि हुन्छ। Therefore small x is equal to अब के हुनेछ त, यो वर्षहरू बिजोडा भयो भने स्मल एक्स पत्ता लगाउने formula small x is equal to capital X minus middle year हुन्छ अथवा मिड इयर हुन्छ। मिड इयर भने पनि भयो, मिडिल इयर भने पनि भयो। Small x is equal to capital X minus mid year हुन्छ। त or small x is equal to अब क्यापिटल एक्स भने त यिनीहरू हुन्, यहाँ छन् वर्षहरू। यहाँ 2006 छ, 7, 8, 9, 2010 सम्म छ। यो एक्सको ठाउँमा तब एउटै भेल्यु लेख्नु मिल्दैन, क्यापिटल एक्स भनेका त अलग अलग मान छन्, तब यहाँ क्यापिटल एक्सै लेख्ने। माइनस मिडिल इयर भन्यो, मिडिल इयर भन्नाले यिनीहरूको ठिक्क बिचमा पर्ने वर्ष को छ, 2006देखि 2010 सालको ठिक्क बिचमा पर्ने वर्ष भनेको 2008 भयो। 2008 भनेको बिचमा पर्ने वर्ष भयो, दिएका वर्षहरूमध्येको बिचमा पर्ने वर्ष 2008 भयो, किनकि 2008 भन्दा माथि 2 वर्ष रहे, 2008 भन्दा तल पनि दुईवटा वर्ष रहे, ठिक्क बिचमा 2008 रह्यो। तब यो मिड इयर भनेको मध्य वर्ष भनेको 2008 रहेछ, यहाँ 2008 लेखौँ। यो small x is equal to capital X minus 2008 भनेर यो स्मल एक्सको फर्मुला भयो है। अब यो स्मल एक्सका भेल्यु पत्ता लगाउनु पर्ने हो। स्मल एक्स यो क्यापिटल एक्सको ठाउँमा 2006 लेख्यो भने एउटा मान आउला स्मल एक्सको, क्यापिटल एक्सको ठाउँमा 2007 राखिदियो भने स्मल एक्सको अर्को भेल्यु आउला। त्यस्तै क्यापिटल एक्सको ठाउँमा 2008 लेखिदियो भने यहाँ फेरि एक्सको भेल्यु अलग्गै आउला। ती भेल्युहरूलाई अब यहाँ टेबलमा उतार्नुपर्छ, टेबलमा लेख्नुपर्छ, त्यो फर्मुला सहितै लेखौँ। Small x is equal to capital X minus 2008 भयो। Small x is equal to capital X minus 2008 भनेर अब स्मल एक्सका भेल्यु पत्ता लगाऊ, त्यो टेबलमा राखौँ। अब यो 2006 को सिधा यहाँनिर अब स्मल एक्सको भेल्यु कति होला त, यहाँनिर स्मल एक्सको भेल्यु कति होला भनेपछि क्यापिटल एक्सको ठाउँमा यो 2006 राख्ने, क्यापिटल एक्स भनेका त यहाँ छन् इयर्सहरू क्वेसनमा दिएका बेला यी क्यापिटल एक्सहरू हुन्। यो क्यापिटल एक्सका भेल्युहरूलाई यो क्यापिटल एक्सको ठाउँमा राखौँ र अनि कति भेल्यु आयो त्यसलाई यहाँ लेखौँ है। 2006 छ, 2006 यहाँ लेख्यौँ, माइनस 2008 गर्दाखेरि कति भयो, 2006बाट 2008 घट्यो, माइनस 2 रह्यो, माइनस 2। त्यस्तै 2007को अगाडि कति होला भने 2007लाई एक्सको ठाउँमा राख्यो, 2007 माइनस 2008 गऱ्यो भने माइनस 1 रह्यो, माइनस 1। त्यस्तै 2008लाई एक्सको ठाउँमा लेख्यो भने 2008 माइनस 2008 0 भयो। त्यस्तै 2009लाई, यो 2009लाई एक्सको ठाउँमा लेख्यो भने 2009 माइनस 2008 गर्दाखेरि प्लसमा 1 भयो। 2010लाई 2008को त्यहाँ राख्यो भने कति भयो त, 2010 माइनस 2008 गर्दाखेरि 2 बाँकी रह्यो। यसरी हामी स्मल एक्सको भेल्यु पत्ता लगाउँछौँ। यो हो सेकेन्ड स्टेपको काम हो। सेकेन्ड स्टेपमा नम्बर अफ इयर्स पत्ता लगाउने भनेको थियो, नम्बर अफ इयर्स एन पत्ता लगाऊ भनेको थियो, नम्बर अफ इयर्स एन पत्ता लगायो। अनि एन पत्ता लागेपछि त्यसै एनको आधारमा स्मल एक्सको भेल्यु पत्ता लगाउनुपर्छ। वर्ष बिजोडा भएपछि यो फर्मुलाबाट थियो, जोडा भएपछि अर्को फर्मुलाबाट थियो। अहिले हाम्रो यहाँ बिजोडा थिए, बिजोडा भएको हुनाले यो फर्स्ट फर्मुला अथवा x is equal to capital X minus mid year भन्नेबाट सोल्भ गर्यो है। अनि अब एक्सको भेल्यु आइसकेपछि अब हामी पुग्यौँ तेस्रो स्टेपमा। अब तेस्रो स्टेपमा के गर्नु हो कि ए र बीका भेल्यु पत्ता लगाउने भनेको छ। Find A and B, A र बीका भेल्यु पत्ता लगाउने। अब ए र बीका भेल्यु कसरी पत्ता लगाउने भनेको छ कि दुई तरिका छन् यहाँ पनि। एक पहिलो तरिका के छ कि यदि समेसन एक्स बराबर 0 आयो भने यसरी सोल्भ गर्नु हो, यदि समेसन एक्स बराबर 0 आएन भने अर्को तरिका हो। तब यहाँ पहिला के हेर्नु पर्यो कि समेसन एक्स कति छ भनेर हेर्नु पर्यो। जसरी यहाँ स्मल एक्सको भेल्यु पत्ता लगाउनु भन्दा पहिला एनको भेल्यु कति छ भने हेऱ्यौँ, एनको भेल्यु हेरेर स्मल एक्सको लागि यो फर्मुला लगाउने कि दोस्रो फर्मुला लगाउने भनेर थाहा पायौँ। त्यस्तै प्रकारले ए र बीको भेल्यु पत्ता लगाउनुको लागि के हेर्नु रहेछ कि समेसन एक्सको मान हेर्नु रहेछ। स्मल एक्सको भेल्यु पत्ता लगाउनुको लागि दोस्रो स्टेपमा, यो दोस्रो स्टेपमा स्मल एक्सको भेल्यु पत्ता लगाउनुको लागि एन कति छ भनेर थाहा हुन्छ। एनको भेल्यु जोडा भएपछि दोस्रो फर्मुला, एनको भेल्यु बिजोडा भएपछि पहिलो फर्मुला भनेको जस्तै तेस्रो स्टेपमा ए र बीको भेल्यु पत्ता लगाउनुको लागि पनि समेसन एक्सको मान हेरेर थाहा हुने रहेछ। तब समेसन एक्स कति आयो त्यो हेरौँ। समेसन एक्स भन्नाले एक्सहरूको जोड हो, एक्सहरू जोड हो, यहाँका एक्स होइन नि, फेरि यो इयर्स जोड्नु होइन, वर्ष जोड्नु होइन, योलाई जोड्यो भने समेसन एक्सै हो नि त। यो समेसन एक्स त एक्स हो, तर क्यापिटल एक्स हो, यो एक्सलाई जोड्नु होइन। यहाँ त के छ कि समेसन स्मल एक्स छ, समेसन स्मल एक्स छ। तब यो वर्षहरूलाई जोड्नु होइन है, वर्षहरूको क्यापिटल एक्स जोड्ने होइन कि स्मल एक्सका भेल्यु जोडौँला। यहाँ summation small x is equal to जोड्यौँ, कति भयो? दुईमा एक जोड्यो तिन, तिनमा जिरो जोड्यो तिन, तिनबाट एक घट्यो दुई, दुईबाट दुई घट्यो जिरो, समेसन एक्स बराबर जिरो आयो। ल, जिरो आउनु भनेको त सजिलो तरिका आउनु भनेको हो है। समेसन एक्सको भेल्यु जिरो आयो। अब यहाँ भनेकै छ ए र बीको भेल्यु पत्ता लगाउनलाई समेसन एक्सको भेल्यु जिरो।